सन्दीप लामिछानेले बिश्वकप खेल्ने कि नखेल्ने भन्ने विषयमा अझै पनि विवाद देखिएको छ। उनले हिजो सफाई पाइसकेका छन्। हाम्रो हिरो सन्दीप लामिछानेको विषयमा अझै पनि केही कुराहरू डाउट रहेको देखिन्छ। सन्दीप लामिछानेको फिटनेस, उनको शारीरिक अवस्था, उनको चाहिँ कस्तो छ शरीरको तन्दुरुस्ती, उनले पुसबाट खेल खेलेका छैनन्, प्रतिस्पर्धात्मक खेल खेलेका छैनन् भन्ने कुरोलाई लिएर यति बेला चर्चा भइरहेको छ। सन्दीप लामिछानेले आफू निर्दोष रहेको उनले प्रमाणित गरिसकेका छन्। हुन त उनको सर्वोच्च अदालतमा अझै पनि झमेला चल्ने सम्भावना रहेको छ। यति बेला सन्दीप लामिछानेका फ्यानहरूले भनौँ, म पनि सन्दीप लामिछानेको विगत त्यो दुई वर्षको, एक दुई वर्षको परिस्थितिलाई लिएर मेरो पनि उनको परिस्थिति, उनको अवस्था र उनको चाहिँ त्यो नराम्रो समय देखेर मेरो पनि कैयौँ पटक गहभरी आँसु भएको अवस्था रहेको थियो। आदरणीय साथीहरू, यति बेला निकै नै उज्यालो, निकै नै हर्षित भएको छु म पनि। सन्दीप लामिछाने पक्कै पनि अब विश्वकपमा अब जो हुँदैछ, अब 15-20 दिनपछि सुरु हुँदैछ, त्यो विश्वकपका लागि हाम्रो हिरो सन्दीप लामिछाने अवश्य पनि त्यहाँ पुग्नेछन्। सन्दीप लामिछानेको फ्यानहरू भनौँ अथवा कतिपय क्रिएटिभ व्यक्तिहरूले चाहिँ सन्दीप लामिछानेलाई अब रोहित पौडेललाई हटाएर चाहिँ क्याप्टन नै बनाउनुपर्छ भन्ने कुरो पनि सामाजिक सञ्जालमा यति बेला छेडिएको अवस्था रहेको छ। एकदमै सामाजिक सञ्जाल तातिएको छ। यति बेला नेपालका पूर्व खेलाडीहरू भनौँ, पारस खड्का लगायत कैयौँ र नेपालका अहिलेका टिममा रहेका आसिफ शेख बाहेक अन्य खेलाडीहरूले सन्दीप लामिछानेलाई किन बधाई दिएनन्, उनले सफाई पाइसकेपछि किन खेलाडीहरू मौन रहे भन्ने विषयमा पनि यति बेला सामाजिक सञ्जालमा कुरा उठिरहेको छ। सन्दीप लामिछानेले यो सफाई पाइसके पछाडि भारतीय मिडियाहरू, पाकिस्तानी मिडिया लगायत विश्वभरका मिडियाहरूले सन्दीप लामिछानेको यस खबरलाई प्राथमिकताका साथ प्रसारण गरेको अवस्था रहेको छ। त्यो हामीले देख्न पाएका छौँ आदरणीय साथीहरू। त्यसै गरी अर्को अपडेट मेरो जानकारीमा रहेअनुसार नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ सन्दीप लामिछानेलाई अबको 2 देखि 4 दिनभित्रमा चाहिँ उनको प्रोसेस टुङ्गिने, उनलाई त्यति समयभित्र अमेरिका पठाउने प्रोसेस हुन सक्ने बताएको छ। फ्यानहरू भने एकदमै क्रेजी रहेका छन्। उनीहरूले भनेका छन् 24 घन्टामै गर्न सकिँदैन, के 2-4 दिन भनेको भन्दै उल्टै क्यानप्रति आकर्षित पनि भएका छन् फ्यानहरू। अवश्य पनि यो बिश्वकप हो, यो कुनै ओमान, युएई, हङकङहरूसँग खेलेको जस्तो हुँदैन। विश्वकपमा नेपालको एक नम्बर खेलाडी सन्दीप लामिछानेलाई अब अझै पनि करिब करिब 2 हप्ताको समय रहेको छ। उनलाई त्यहाँ पुर्याएर उनलाई चाहिँ पर्याप्त अभ्यासहरू गराउनुपर्छ। उनले अवश्य पनि नेपाललाई र नेपालीलाई खुसी दिनेछन् र विश्वकपका खेलहरूमा उनको एउटा इम्प्याक्ट प्लेयरको रूपमा उनले चाहिँ एउटा प्रभाव पार्ने खेलाडीका रूपमा आफ्नो खेल प्रदर्शन गर्नेछन्। हामी उनलाई हेर्न ललायत थियौँ। अन्तत एउटा खुसीको दिन आइपुगेको छ। मैले यो भिडियो बनाउनका लागि भन्दा पनि, एउटा बोल्नका लागि भन्दा पनि म पनि भित्रैदेखि खुसी भएको छु। सन्दीप लामिछानेको आजको जो सफाई पाएका छन्, यो दिन आइदिए हुन्थ्यो भनेर चाहिँ म पनि भित्रभित्रै भनौँ एउटा फ्यामिली परिवारमा एउटा त्यो मनोकामना, त्यो एउटा भित्री इच्छा मेरो रहेको थियो, त्यो सम्पन्न भएको छ। अवश्य पनि अब सन्दीप लामिछानेलाई झमेला गर्न खोजिए पनि, सर्वोच्च अदालतमा गए तापनि उनले फेरि पनि सफाई पाउनेछन्। अब उनको यो युवा अवस्थाको खेल करियर नेपालका लागि फेरि पनि महत्त्वपूर्ण हुनेछ।